साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी परमेश्वरको वचनलाई कसरी पढ्ने भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। परमेश्वरको वचन पढ्नु हामी विश्वासीहरूको लागि एकदमै जरुरी छ। परमेश्वरको वचन बिना हामी आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ। परमेश्वरको वचन हाम्रो आत्माको लागि भोजन हो। यदि हामीले यो भोजन खाएनौँ भने हाम्रो आत्मा चाहिँ कमजोर हुन थाल्दछ। यसकारण हामीले हरेक दिन परमेश्वरको वचनलाई भोजनको रूपमा खानु पर्दछ। तर परमेश्वरको वचनलाई कसरी पढ्ने भन्ने कुराहरू पनि हामीले सिक्नु पर्दछ। धेरै व्यक्तिहरूलाई बाइबल कसरी पढ्ने भन्ने कुराहरू थाहा नभएको कारणले गर्दा उनीहरूले बाइबल पढ्दैनन्। कतिपयले पढ्न त पढ्नुहुन्छ, तर मैले के पढेँ भन्ने कुरा मैले केही पनि बुझ्दैन, यसकारण मैले बाइबल पढ्दैन भन्ने कुराहरू गर्नुहुन्छ। परमेश्वरको वचन बुझ्नको लागि पनि परमेश्वरबाट हामीले प्रकाश पाउनु पर्दछ। आफ्नो बल बुद्धि ज्ञान शक्तिले परमेश्वरको वचनलाई बुझ्न सक्दैनौँ। त्यसको लागि हामीले वचनलाई कसरी पढ्ने भन्ने कुराहरू पनि बुझ्नु जरुरी छ। यदि हामी वचन पढ्ने सही तरिका जान्यौँ र त्यसै अनुसार वचन पढ्यौँ भने मात्रै वचनका रहस्यहरू हामीले बुझ्दछौँ। यदि हामीले सही तरिकाले पढ्न जानेनौँ भने वचन बुझ्न सकिँदैन। यसकारण परमेश्वरको वचनलाई कसरी सही तरिकाले पढ्ने भन्ने कुराहरू बुझ्नु एकदमै जरुरी छ। यो भिडियोलाई स्किप नगरीकन अन्तिमसम्म तपाईँले हेर्नुभयो भने ती कुराहरू तपाईँले बुझ्नुहुनेछ। पहिलो चाहिँ हामीले प्रार्थनापूर्वक परमेश्वरको वचनलाई पढ्नु पर्दछ। भजन सङ्ग्रह 119:18 दाउदले भन्दछन्, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ भनेर। दाउदले यहाँ प्रार्थना गर्दैछन्, हे प्रभु मेरा आँखा खोलिदिनुहोस् ताकि म तपाईँका वचनका उदेकका कुराहरू देख्न सकौँ भनेर। यसकारण परमेश्वरको वचन अध्ययन गर्नुभन्दा पढ्नुभन्दा अगाडि हामीले पनि मेरो आत्मिक आँखा खोलिदिनुहोस् प्रभु, ताकि तपाईँको वचनका रहस्यहरू मैले बुझ्न सकौँ भनेर प्रार्थनापूर्वक हामीले वचनलाई पढ्नु पर्दछ। प्रार्थना बिना हामी अरू पत्रिका पढे जस्तै वचन पढ्दैछौँ भने हामीले परमेश्वरको वचन बुझ्न सक्दैनौँ। यसकारण वचन पढ्नुभन्दा पहिला हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ। पवित्र आत्मासँग हामीले सहायता माग्नुपर्छ। वचनलाई लेख्न प्रेरणा दिने पनि पवित्र आत्मा हुनुहुन्छ, हामीलाई वचन सिकाउने पनि पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई इग्नोर गरेर आफ्नै शक्तिले वचन बुझ्छु भनेर हामी लाग्छौँ भने त्यो कदापि पनि हुन सक्दैन। यसकारण परमेश्वरको वचन पढ्नुभन्दा अगाडि पहिला पवित्र आत्मासँग प्रार्थना गर्नुहोस् र भन्नुहोस्, मलाई तपाईँको वचन सिकाउनुहोस्, किनभने तपाईँ मेरो शिक्षक हुनुहुन्छ, म चाहिँ तपाईँको विद्यार्थी हुँ, मलाई तपाईँले आफ्नो वचनलाई सिकाउनुहोस् भनेर उहाँसँग सहायता मागेर तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ भने मात्रै तपाईँले यसका रहस्यहरू बुझ्न सक्नुहुन्छ। धेरै व्यक्तिले बिना प्रार्थना परमेश्वरको वचनलाई बुझ्ने कोसिस गर्छन्, त्यो चाहिँ हुँदैन। परमेश्वर स्वयंले हामीलाई वचनको प्रकाश दिनु भएन भने हामीले वचनलाई बुझ्न सक्दैनौँ। यसकारण वचन पढ्नुभन्दा अगाडि जहिले पनि प्रार्थनापूर्वक पढ्नुभयो भने तपाईँले परमेश्वरको वचनलाई राम्रोसँग बुझ्नुहुनेछ। दोस्रो, हामीले कसरी वचन पढ्ने भन्दा परमेश्वरको वचनलाई तपाईँले आदरपूर्वक पढ्नु पर्दछ। परमेश्वरको वचन एकदमै जीवित छ, शक्तिशाली छ। बाइबलले भन्छ वचन नै परमेश्वर हो भनेर। यसकारण वचनलाई हामीले एकदमै आदरपूर्वक पढ्नु पर्दछ। यसै वचनद्वारा परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको हो। यसकारण यो वचन एकदमै शक्तिशाली छ। यो वचन नै परमेश्वर भएको कारणले गर्दा हामीले वचनलाई एकदमै आदर र रेस्पेक्ट सहित हामीले पढ्नु पर्दछ। 66:2 म पढिदिनेछु। त्यहाँ यसरी लेखिएको छ, के यी सबै थोक त मेरै हातले बनाएको होइनन् र? र यसरी यी हुन आए परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरा वचनमा कामदछ त्यसलाई म आदर गर्नेछु भनेर। यहाँ परमेश्वरको वचन भन्छ, जो मेरो वचनमा कामदछ त्यसलाई म आदर गर्दैछु भनेर। यसकारण परमेश्वरको वचनलाई हामीले हल्का रूपमा लिनु हुँदैन। परमेश्वरको वचनलाई एकदमै हामीले आदरपूर्वक पढ्नुपर्छ। परमेश्वरको वचनलाई आदर गर्नु नै परमेश्वरलाई आदर गरेको हो। यसकारण तपाईँले परमेश्वरको वचनलाई हल्का रूपमा नलिनुहोस्। यो चाहिँ जीवित छ, शक्तिशाली छ। येशू चाहिँ जीवित वचन हुनुहुन्थ्यो भने यो हाम्रो हातमा भएको बाइबल चाहिँ लिखित वचन हो। यसकारण बाइबललाई हामीले पढ्छौँ भने परमेश्वरको बारेमा हामीले पढिरहेका हुन्छौँ, परमेश्वरको बारेमा हामीले अध्ययन गरिरहेका हुन्छौँ। यसकारण यसलाई हल्का रूपमा नलिनुहोस्। यसलाई आदर र सम्मानपूर्वक तपाईँले पढ्नुभयो भने मात्रै तपाईँले वचनका रहस्यहरू बुझ्नुहुनेछ। तेस्रो, हामी यसलाई कसरी पढ्न सक्छौँ भन्दा यसलाई प्रेमपूर्वक पढ्नु पर्दछ। परमेश्वरको वचनलाई हामीले एकदमै प्रेम गर्नुपर्छ कि परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँको वचनलाई प्रेम गर्नु। परमेश्वर र वचन एक हुनुहुन्छ कि, किनभने वचन नै परमेश्वर हुनुहुन्छ। यसकारण यो वचनलाई हामीले प्रेमपूर्वक अध्ययन गर्नुपर्दछ। हामीले अरू विभिन्न कुराहरूलाई प्रेम गर्दछौँ, तर अहिले चाहिँ हामीले सबैभन्दा बढी प्रेम गर्नुपर्ने कुरा चाहिँ वचन नै हो कि। हामीले मोबाइललाई प्रेम गर्छौँ, अरू अरू कुरालाई हामीले बढी समय दिन्छौँ, अरू अरू कुरालाई हामीले पहिलो प्राथमिकता दिन्छौँ, तर वास्तवमा हामीले बढी समय दिनुपर्ने र प्राथमिकता दिनुपर्ने चाहिँ परमेश्वरको वचन अध्ययनलाई हो। परमेश्वरको वचनलाई हामीले प्रेमपूर्वक पढ्नुपर्छ, किनभने यो चाहिँ परमेश्वरले हामी मानिस जातिलाई दिनुभएको एउटा प्रेम पत्र पनि हो। परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा बाइबलमा लेखिएको छ। यो प्रेम पत्रलाई हामीले प्रेमपूर्वक हरेक दिन अध्ययन गर्नुपर्दछ। परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई सान्त्वना दिनुहुन्छ, उत्साह दिनुहुन्छ। त्यसले हाम्रो आत्मालाई उत्साहित बनाउँछ र हामी रमाउन, आनन्दित र खुसी हुन सक्छौँ। यसकारण परमेश्वरको वचनलाई पढ्दा जहिले पनि तपाईँले प्रेमपूर्वक पढ्नु पर्दछ। चौथो, तपाईँले परमेश्वरको वचनलाई जहिले पनि सुव्यवस्थित ढङ्गले पढ्नुपर्छ। धेरै व्यक्तिहरूले बाइबललाई व्यवस्थित ढङ्गले अध्ययन गर्दैनन्, व्यवस्थित ढङ्गले पढ्दैनन्। कहिले तिनीहरूले मत्तीको पुस्तक पढ्छन्, कहिले चाहिँ पुरानो नियम उत्पत्तिको पुस्तक पढ्छन्, कहिले प्रकाशको पुस्तक पढ्छन्। त्यसरी हामीले बाइबल पढ्छौँ भने हामीले बाइबललाई बुझ्दैनौँ। यसकारण बाइबललाई कहिले पनि बीचबीचबाट पढ्नु हुँदैन। बाइबलको बीचबाट एउटा पद निकालेर पनि हामीले प्रचार गर्नु हुँदैन। त्यस्तो गर्यो भने त्यो चाहिँ झुटो शिक्षा हुन सक्छ। यसकारण बाइबललाई जहिले पनि व्यवस्थित ढङ्गले तपाईँले पढ्नुपर्छ, अध्ययन गर्नुपर्दछ। सुरुदेखि तपाईँले पढ्नुहोस्। आज मत्तीको पुस्तक पढ्दै हुनुहुन्छ भने त्यसलाई सिद्धाउनुहोस् र अर्को पुस्तक सुरु गर्नुहोस्। त्यसरी तपाईँले व्यवस्थित ढङ्गले पढ्नुभयो भने मात्रै तपाईँले बाइबलका रहस्यहरू बुझ्नुहुन्छ क्या। बीचबीचबाट हामीले बाइबल पढ्छौँ भने त्यसले हाम्रो जीवनलाई नाशतिर डोराउने सम्भावना पनि हुन्छ। यसकारण हामी सचेत हुनुपर्छ। बीचबीचबाट हामीले कहिले पनि बाइबल पढ्नु हुँदैन। व्यवस्थित ढङ्गले सुरुदेखि अन्त्यसम्म हामीले बाइबललाई अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। त्यो गऱ्यो भने मात्रै हामीले बाइबलका रहस्यहरू बुझ्न सक्छौँ। बीचबीचबाट पढेर हामीले ती कुराहरू बुझ्न सक्दैनौँ। पाँचौँ कुरा, यसलाई मननसहित पढ्नुपर्छ है। परमेश्वरको वचनलाई हामीले जहिले पनि पढ्दाखेरि मननसहित पढ्नुपर्दछ। भजन सङ्ग्रह 1:2 र 3 मा लेखेको छ, परमेश्वरको वचन मनन गर्ने व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ भनेर। यसकारण परमेश्वरको वचन पढ्दा जहिले पनि हामीले मननसहित पढ्नु पर्दछ। वचनलाई मनन गर्दै पढ्नु पर्यो। तपाईँले एकै दिनमा धेरै पढ्छु भन्ने लक्ष्य नराख्नुहोस्, तर जति पढ्नुहुन्छ, चाहे एक अध्याय किन नहोस्, दुई अध्याय किन नहोस्, त्यसलाई मननसहित पढ्नुभयो भने मात्रै वचनको रहस्यहरू तपाईँले बुझ्नुहुन्छ। खर र पत्रिका पढे जस्तो पढ्छौँ भने हामीले बाइबलका रहस्यहरू हामीले बुझ्न सक्दैनौँ। यसकारण परमेश्वरको वचनलाई पढ्दाखेरि हामीले मननसहित पढ्नु पर्दछ। त्यसको अर्थ के हो भनेर हामीले केलाउनु पर्यो कि विचार गर्नु पर्यो। ती वचनलाई कण्ठ गरेर मनमा बारम्बार दोहोऱ्याउनु नै मनन गर्नु हो। यसकारण परमेश्वरको वचनलाई कण्ठ गर्नुहोस् र मनमा बारम्बार दोहोऱ्याउनुहोस्। त्यसपछि मात्रै तपाईँले त्यो पदका रहस्यहरू बुझ्नुहुनेछ। यसकारण परमेश्वरको वचनलाई पढ्दाखेरि जहिले पनि पत्रिका पढे जस्तो होइन, तर कण्ठ गरेर मनन गरेर तपाईँले पढ्नुपर्छ। त्यसपछि मात्रै तपाईँले वचनका रहस्यहरू बुझ्न सक्नुहुन्छ, नत्र भने तपाईँले वचनको रहस्य बुझ्न सक्नुहुन्न है। अर्को पोइन्ट, यो बाइबल चाहिँ हामीले दिनौँ पढ्नुपर्छ है। हामीले एक दिन बाइबल पढ्ने, त्यसपछि एक महिनासम्म नपढ्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। हामीले बाइबललाई हरेक दिन पढ्नुपर्छ। मैले अगाडि नै भने, परमेश्वरको वचन चाहिँ हाम्रो आत्माको लागि भोजन हो। हामीले हप्तामा एक दिन चर्चमा गएर वचन सुनेर मात्रै हामी आत्मिक रूपमा बलियो बन्न सक्दैनौँ। त्यसको लागि हामीले चर्चमा त वचन सुन्नु नै पर्छ, घरमा आएर पनि हामीले हर दिन बाइबललाई पढ्नुपर्छ। बाइबललाई हामीले आत्मिक भोजनको रूपमा लिनुपर्दछ। त्यसरी मात्रै हामी आत्मिक रूपमा बलियो हुन सक्छौँ। तर हामी आज पढ्यौँ, फेरि 2 महिनापछि एकचोटि पढ्यौँ, 3 महिनापछि फेरि पढ्यौँ, त्यसरी हामीले कहिले पनि वचन पढ्नु हुँदैन कि। हामीले हरेक दिन वचन पढ्नुपर्छ। हुनसक्छ भने तपाईँले बिहान नयाँ नियम पढ्नुहोस्, बेलुकी तपाईँले पुरानो नियम पढ्नुहोस्। त्यो नियम बनाएर तपाईँले पढ्नुभयो भने मात्रै वचनका रहस्यहरू तपाईँले बुझ्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूले घरमा बाइबल पढ्दैनन्। परमेश्वरको वचन तिनीहरूको लागि रमाहटको कारण छैन, आनन्दको कारण छैन। तिनीहरू शनिबार चर्च जाँदाखेरि बाइबल बोकेर जान्छन्, धुलो टकटकाएर, त्यसपछि ल्याएर फेरि कहीँ एक ठाउँमा राख्छन्, फेरि अर्को शनिबार निकालेर तिनीहरू चर्चमा लिएर जान्छन्। त्यति नै तिनीहरूको लागि हो। त्योभन्दा बढी प्राथमिकता वचनलाई तिनीहरूले दिँदैनन्, जसको कारणले गर्दा तिनीहरूको जीवन चाहिँ पहिला जस्तो थियो त्यस्तै छ, परिवर्तन भएको छैन। किनभने परमेश्वरको वचनलाई हामीले पढ्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ, त्यसलाई पालन गर्छौँ भने मात्रै हाम्रो जीवन परिवर्तन हुने हो। तर ती कुराहरू भएन भने त हाम्रो जीवन परिवर्तन हुँदैन। त्यस कारण परमेश्वरको वचनलाई हामीले हर दिन पढ्नुपर्छ, हर दिन त्यसलाई हामीले मनन गर्नुपर्छ र त्यसमा लेखिएको कुराहरू पालन गर्नुपर्छ। त्यसपछि मात्रै हाम्रो जीवन परिवर्तन हुनेछ कि। तर थुप्रै व्यक्तिहरूले वचनलाई ध्यान नदिएको कारणले गर्दा, वचनलाई नपढेको कारणले गर्दा, मनन नगरेको कारणले गर्दा, पालन नगरेको कारणले गर्दा उनीहरूको जीवन परिवर्तन भएको छैन। यसकारण तपाईँले चाहिँ त्यस्तो गर्नु हुँदैन। हरेक दिन तपाईँले परमेश्वरको वचनलाई पढ्नुपर्छ। यो चाहिँ आत्मिक भोजन हो, यसलाई हरेक दिन खाने गर्नुहोस्। दिनमा तपाईँले 3-4 चोटि शारीरिक भोजन खानुहुन्छ भने कम्तीमा पनि एकचोटि त तपाईँले परमेश्वरको वचन पढ्नै पर्दछ। त्यसले तपाईँलाई आत्मिक रूपमा अगाडि बढ्नमा सहायता दिनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्ने सबैलाई जय मसीह।